नमस्कार, म सुनिल धामी। आज म मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका अन्तर्गत भीमफेदी चिसापानी गढीमा आएको छु र यो ठाउँ विशेष गरेर दुई कुराको लागि प्रख्यात छ। विशेष गरेर यो बटुक भैरव मन्दिर यहाँ तपाईँ देख्न सक्नुहुन्छ, बटुक भैरव मन्दिर र यो पृथ्वीनारायण शाहको नेपाल एकीकरण को पालामा यो गढीले पनि एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। अझै पनि पृथ्वीनारायण शाहको तोपहरू त्यति बेला प्रयोग गरिएका, युद्ध जित्नको लागि प्रयोग गरिएका, नेपाल एकीकरणको अभियानलाई बल पुर्याउनको लागि प्रयोग गरेका तोपहरू अझै पनि यहाँ छन्। र यो मन्दिर विशेष गरेर महिलाहरूलाई सम्भवतः नेपालकै पहिलो मन्दिर होला। महिलाहरू अझै पनि यो मन्दिरमा प्रवेश निषेध गरिएको छ, महिलाहरू आउँदैनन्। मसँग यो ठाउँसँग जानकार भएका एकजना पुजारी हुनुहुन्छ, बटुक भैरव मन्दिरका पुजारी। उहाँसँग रहेर यो चिसापानी गढीको बारेमा र यो बटुक भैरव मन्दिरको बारेमा जानकारी लिन्छु। सरलाई स्वागत छ कार्यक्रममा। के हो यहाँको शुभ नाम?
मेरो चाहिँ नि मानबहादुर पौडेल।
मानबहादुर पौडेल। कति वर्षदेखि तपाईँ यो मन्दिरमा पुजारी हुनुहुन्छ?
म 2061बाट।
2061बाट पुजारी हुनुहुन्छ। महिलाहरूलाई प्रवेश निषेध गरिएको रहेछ, यसको ऐतिहासिक महत्त्व किन छ र महिलाहरूलाई किन प्रवेश निषेध गरिएको यो बटुक भैरव मन्दिरमा?
यो महिलाहरू चाहिँ नि प्रवेश निषेध भन्ने चाहिँ पहिल्यैदेखि नै रहेछन्। पहिलादेखि चाहिँ नि अब के के चाहिँ नि भयो अरे, आगो लागिसक्यो, के के भयो अरे, मृत्यु भयो अरे भनिसकेपछि त्यहाँबाट यो नहुने। हुनु त खास गरेर चाहिँ नि यो काली र लाली यहाँ चाहिँ ब्रिटिससँग चाहिँ लडाइँ हुँदाखेरि चाहिँ तोप पड्काएको थियो अरे। तोप पड्काउँदाखेरि सबै चाहिँ गाई बाख्रा भैँसी मान्छे सबै चाहिँ गर्भपतन भइसकेपछि यो अब थर्कले होला भन्नेमा हुँदाखेरि पछाडि एकजना महिला छिर्दाखेरि गेटबाट भित्र पस्दा पुरा चाहिँ आगो लागि भएर चाहिँ अचानक खरानी नै भएर गयो अरे। गइसकेपछि अब महिला चाहिँ यहाँ नहुने रहेछ भनेर बन्द गरेर भएको रहेछ भन्ने चाहिँ अब बुढापाकाले भन्ने किंवदन्ती छ।
तोप काली र लाली भन्नुभयो।
हजुर।
त्यो तोप पड्काउँदाखेरि दुइटै तोप पड्की?
हजुर, पड्काउँदाखेरि ठर्कोले गरेर।
जस्तो यो मकवानपुर जिल्लाभरिका अथवा एरियाको
जिल्ला भनौँ या यही हो, अब त्यो चाहिँ भगवान् जाने, हामीलाई पनि त्यति थाहा छैन त्यो।
तर सुत्केरी अथवा गर्भवती भएका गाईबस्तु मान्छे सबै गर्भवतन भयो। त्यसपछि महिलाहरूलाई जस्तो एउटा महिला यहाँ प्रवेश गरिसकेपछि मन्दिरमा आफै आगो लाग्यो भन्ने किंवदन्ती।
त्यहाँ चाहिँ गेटमा चाहिँ नि त्यतिकै आगो लागि भयो अरे, आगो लागि भएर जे गर्दा पनि मार्नु सकेन अरे, खरानी नै भएर गयो भन्ने चाहिँ कुराहरू चाहिँ बुढापाकाले।
त्यो महिलाको मृत्यु भयो खरानी भएर।
हजुर।
ओके, त्यो आगो लागेको केही सिनारीहरू छ अहिले त्यहाँ?
छैन।
छैन है। ओके, अनि तपाईँले तोपको कुरा गर्नुभयो, यो नेपाल एकीकरण अभियानको पालाको हो?
हजुर।
अनि काली र लाली तोप भन्नुभयो, यो तोपहरू यतै छ अथवा देख्न सकिन्छ या तोपहरू थुप्रै छ यहाँ वरिपरि?
तोप चाहिँ नि यहाँ काली र लाली भएर चाहिँ यहाँबाट चाहिँ नि लडाइँ गरेको अरे। गरिसकेपछि ब्रिटिसलाई हटाइसकेपछि अब रात दरबार ल्याऊ भनेर हुकुम भएपछि रात दरबार लानु भएको अरे। तोपहरू लगिसकेपछि त्यो काली र लाली उहाँ पुगेपछि रात दरबारमा अगाडि राख्दाखेरि जुधिरहने, बेलुका भएपछि जुधिया भएर अनि ल भएन यो छुट्याउनु पर्यो भनेपछि यसलाई कालीलाई कहाँ लग्यो, मकवानपुर गढी पुर्याइदेऊ, लालीलाई कहाँ गोर्खामा पुर्याइदेऊ भनेर हुकुम भएपछि लाली सरासर गइहाले, गोर्खा पुगे। काली चाहिँ ल्याउँदा ल्याउँदै यहाँदेखि चल्दै नचल्ने भएर यहीँ राखेको राखेर अनि धेरै टाइम पछाडि चाहिँ नि समय पछाडि फेरि अब लाली छुट्याएपछि काली ल्याऊ भनेर चाहिँ नि हुकुम भएपछि यहाँबाट सेनाले लग्यो अरे। लगेर जाँदाखेरि चितलाङ पुर्याउँदाखेरि रात परेर खानापिना खायो अरे, पल्टनहरू सुतिहाल्यो। बिहान उठेर तोपै छैन अरे। तोप यहीँ आएर बसिसक्यो फेरि, त्यो अटोमेटिक आएको यो तोप आएपछि सबै सेनाहरू चाहिँ खोजेर हिँड्दाखेरि के खोज्नुभयो भन्दाखेरि हामीले यत्रो मिहिनेत गरेर ल्याएको तोप हरायो भन्दाखेरि चिसापानी गढीमा छ, मैले देखेर आएको भनेर एउटा बुढाले भने अरे। अनि आएर हेर्दा तोप यहीँ नै।
त्यो गोर्खाली लिएको तोप फेरि फर्केर
होइन, यो रात दरबारै लग्यो फेरि। रात दरबारै लाँदाखेरि नमानेर फर्केर आएको यो काली तोप।
काली तोप अझै पनि छ यहाँ?
ऊ यहाँ काली तोप।
त्यो एकचोटि हामी हेरौँ।
हुन्छ, त्यहाँ।
यो तोप जस्तो यहाँ अरू पनि छ होइन?
हजुर।
यो तोपहरूको ऐतिहासिक महत्त्व छ?
यो यो तोप चाहिँ अब सबै चाहिँ त्यतिखेरै युज गरे होलान्। अब कोही चाहिँ पोखरा हान्ने, कोही चाहिँ भीमफेदी, कोही हेटौडा रातो माटे।
ओके, जस्तो सर एकचोटि हामी घुमाउँ न यो जस्तो यो तोपको जस्तो काली र नामी लाली भन्ने दुईवटा तोपहरू रहेछ पहिला होइन?
हजुर, काली होइन त, यो साइड साइडमा तोप पहिल्यैदेखि नै रहेछ।
ए, यो तोपहरू धेरै पुरानो तोपहरू हो, तपाईँ जान्ने भएदेखिको हो यो?
पहिला
त्यसो भए तोपहरू यो
यहाँ हामी भन्दा हामीले थाहा पाउँदाखेरि यस्तै नै।
यस्तै नै हो।
हजुर,
यो कहिले प्रयोगमा आए जस्तो तपाईँहरू जान्ने भएको पछि कहिले यो तोपलाई कहिले?
यो प्रयोगमा भन्ने चाहिँ प्रयोगमा हामीले यो त भयो होला 32-34 वर्ष जस्तो भयो होला, नत्र भने सेनाहरूले फुलपाती बढाइ गर्थे, त्यो बारुदमा राखेर ढ्याङ ढ्याङ पड्काउँथे गोला नराखेर।
30-40 वर्षदेखि प्रयोगमा छैन। जस्तो यो तोपले कुन ठाउँ हान्नको लागि अथवा
पोखरा भन्ने चाहिँ छन्,
ओके, जस्तो कुन ठाउँ भन्नुभयो?
पोखरा
पोखरातिरको सीमा अथवा त्यो क्षेत्रको सुरक्षाको लागि यो तोप प्रयोग भएको रहेछ।
हो।
अनि यो सानो रहेछ यतातिर चाहिँ
यो चाहिँ भीमफेदीतिर भन्नुहुन्छ।
भीमफेदीको लागि है।
हजुर, भीमफेदीतिर आयो भने त्यतिर झार्ने हो क्यारे, हामीलाई पनि थाहा छैन। अब बुढापाकाहरूले चाहिँ जम्मा चाहिँ 6-7 वटा।
कतिवटा तोप छ जम्मा यहाँ? 7वटा तोप छ है।
मकवानपुर चाहिँ नि उहाँले चाहिँ नि अब गोर्खा त यति नै भइहाल्यो, अनि मकवानपुर लिनु अब मकवानपुरको चाहिँ नि के सेनको हो छोरी बिहे गरेको उहाँले, ससुराली बनाए नि,
ओहो, दिगबन्धन सेन कि के सेन हुनुहुन्छ?
हो त्यस्तै होला।
हजुर।
हो, ससुराली बनाएपछि यहाँ त अब मकवानपुर त कभर गरे, कभर गरिसकेपछि किर्तिपुर लिनुलाई उहाँलाई सजिलो पऱ्यो नि, सजिलो पऱ्यो। अनि त्यहाँदेखि उहाँले जितेर र गर्नुभएको नगरे होइन। यस्ता यस्ता छन् सामान, अझसम्म चाहिँ यो सामानहरूको चाहिँ चासो भएको छैन। यत्रो यत्रो चाहिँ सङ्कटकालको बेलामा पनि मैले हेरेको छु, जोगा गरेर राखेकै छु।
सङ्कटकालको बेला कस्तो थियो यहाँ? जस्तो कुनै पक्षबाट माओवादी अथवा विद्रोही पक्षबाट केही हुन्थ्यो?
त्यस्तो हुने चाहिँ त्यस्तो चाहिँ भएन।
त्यस्तो भएन है। अहिलेसम्म जस्तो स्थानीय तहले सरकारले यहाँ के गरेको छ यो तोपहरू संरक्षण, यो त एउटा ऐतिहासिक ठाउँ हो।
संरक्षण गर्नु भन्ने चाहिँ यो तोपहरू चाहिँ के गर्यो त भने यो सबै लडिराखेको थियो। लडिराखेको ठाउँमा अब यो त कुनै संरक्षण भएन, यो सबै खरघारीतिर। अनि राजेन्द्र चिफ साहब, राजेन्द्र छेत्री चिफ साहब चाहिँ यहाँ सवारी भइसक्नु भएको थियो। हुँदाखेरि अनि मैले के गर्नु पऱ्यो यहाँ भनेर उहाँले भन्नुहुँदाखेरि मैले चिफ साहबसँग यो चाहिँ नि ज्यादै तोपहरूको चाहिँ लडेर बस्यो, यसलाई चाहिँ नि यो चक्का चक्कामा राखेर भक्तजन हिँड्ने चाहिँ यो बाटो बनाउनु पऱ्यो, यसमा यो चाहिँ सजाएर राख्नु पऱ्यो भनेपछि हाम्रो राजेन्द्र छेत्री चिफ साहबले लगाउनु भएको यो सबै लडिरहेको थियो तोपहरू, त्यो सबै चाहिँ नि स्ट्यान्डमा राखेको चाहिँ
भत्ताभङ्ग अवस्थामा थियो त्यत्रो नेपालको एकीकरणमा मद्दत पुग्ने यस्तो तोपहरू अल्पत्र अवस्थामा थियो।
थियो, अल्पत्रमा थियो।
अनि जस्तो तपाईँले यहाँको युद्धको बारेमा केही आइडियाहरू छ तपाईँसँग?
त्यति आइडिया छैन हामीलाई, हामी पछिको यो।
ओके, अब हामी माथि जान्छौँ। त्यो काली तोप हो हामीसँग भएको यहाँ।
हजुर,
स्थानीय निकायले त्यसो भए यहाँ यसको पर्यटन प्रवर्धनको लागि कुनै चासो दिएको छैन।
अब चाहिँ चासोको मतलब यहाँ अब पर्यटक क्षेत्र बनाउने भनेर चाहिँ कुरा चाहिँ छन्। अहिले टेनर हाले हाले भनेका छन्, क्यारे कति 5 करोड चाहिँ छ भन्ने चाहिँ सुनेको छु। रे चाहिँ टेनर हालेका छन्। अब टेनर खोलेपछि यो बाहिरतिर चाहिँ पर्यटक क्षेत्रहरू बनाउने, कता घरहरू गेटहरू बनाउने भन्ने चाहिँ कुरा चाहिँ गर्नु भएको छ माथिपट्टि।
यो काली तोप है यो, यसको महत्त्व फेरि एकपटक भनिदिनुहोस् त।
हजुर, यो काली, यो काली त हो। काली र लाली चाहिँ यहाँबाट लडाइँ गरेछन्। गरिसकेपछि उहाँ काठमाडौँ चाहिँ नि राजदरबार लगाएर छन्। राजदरबारबाट जुधिया भएर छुटाएको अरे। छुटाइसकेपछि यो चाहिँ ऊ चाहिँ लाली चाहिँ गोर्खामा, काली चाहिँ मकवानपुर गढी लैजा भने यहाँ ल्याइसकेपछि नचले अरे, यहीँ बसेको। अनि त्यही केही वर्ष पछाडि फेरि लाँदाखेरि सेनाहरूले लाँदा पनि चितलाङबाट फर्केर राति नै आएको रे भन्ने चाहिँ हामीले सुनेको छौँ।
नेपाली सेनाले यसलाई राजदरबार लिनको लागि लगे यहाँबाट, त्यसपछि चेतलाङबाट
हजुर हजुर, आफै फर्क्यो।
आफै अद्भुत रूपमा फेरि खोज्दाखेरि यतै भेट्यो।
यतै भयो।
कति सालतिरको कुरा हो यो?
यो यति साल भन्ने छैन, हामीले नै देखेनौँ, अब बुढापाकाले भनेको।
ओके, अनि यसलाई पूजापाठ गर्ने अथवा ऐतिहासिक महत्त्व के छ यसको, धार्मिक महत्त्व?
हजुर, यसको त यो कालीको रूपमा पूजा गरिन्छ यसमा। उहाँभित्र बटु भैरव, कालो भैरव, कालीको उसमा पूजा गर्नुपर्छ यसलाई।
यो जस्तो यो तोपहरू परेको हुँदाखेरि यहाँको युद्ध जितिएको थियो कि के भन्छन् स्थानीयहरूले, बुढापाकाहरूले के भन्छन्?
उहाँले नै जित्नु भएको, पृथ्वीनारायण शाहले जित्नु भएको हो भन्ने कुरा गरेछन्।
अनि यो तोपको गोलाहरू पनि रहेछ तलतिर होइन?
त्यो बम हो।
अनि दुईवटा मात्रै हो यसको, अरू छैन है?
हजुर, छैन।
अन्तिममा जस्तो यो ठाउँ ऐतिहासिक महत्त्वको यस्तो विशेष ठाउँ छ होइन, यो भूगोलको रूपमा पनि तलतिर खोला रहेछ है, नेपालको एकीकरणको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने यो ठाउँलाई कसरी प्रमोट गर्नु पर्ला, स्थानीयहरूको तपाईँहरूको भनाइ के छ, सरकारले के गरिदियोस् भन्ने छ?
हजुर, हाम्रो भनाइ त यहाँ राम्रोसँग चाहिँ यो मन्दिर एउटा राम्रो बनोस्, यो खरसर सब हटाएर यहाँ दुबो रोप्ने, दुबो रोपेर यहाँ चाहिँ कुनै पर्यटकहरू चाहिँ भित्रिने गरेर यता बरु एउटा सानोतिनो चाहिँ भित्र चाहिँ पसेको शुल्कहरू लिएर यसैमा चाहिँ खर्च गर्ने भन्ने कुरोमा छन्। अब के के गर्नुहुन्छ उहाँहरूले, गर्दै गर्नु पालिकाबाट के के गर्नु भइरहेको छ उहाँहरूले गर्छन् होला, व्यवस्थित गर्छु नै भन्नुभएको छ।
यसलाई व्यवस्थित गरिदियोस् गरिदियोस् भन्ने तपाईँहरूको चाहना हो।
हजुर, गरिदियो, त्यति गरिदिनु भएदेखि
जस्तो अब त सङ्घीयता आएको, स्थानीय तह आएको पनि लगभग एउटा कार्यकाल समापन भइसक्यो होइन, अझै पनि तपाईँहरू गरिदियोस् अथवा गर्छु भन्ने अवस्थामा हुनुहुन्छ। ठोस रूपमा यहाँको स्थानीय तहको अथवा प्रदेशको सङ्घको ध्यान नपुगेको हो भन्ने आभास भएको छ तपाईँहरूलाई?
अब उहाँहरूले गर्छु भन्दै हुनुहुन्छ, हामी चाहिँ आशै गरिरहेका छौँ, यति राम्रो गरिदिनु भएदेखि राम्रो हुन्थ्यो भन्नेमा आशा छौँ क्या हामी। मदेखि लिएर सम्पूर्ण चाहिँ स्थानीयहरू त्यही कुराहरू गुनासोहरू छन्।
यो ठाउँमा विशेष गरेर पूजापाठको लागि मेलाहरू लाग्ने त्यस्तो कुनै तिथिमिति छ?
यो खास गरी ठुलो दसैँ नवमीमा अब वर्ष दिन वर्ष दिनको भाकलहरू सबै कस्तो हुन्छ भने वर्ष दिनलाई राम्रो होस् भनेर चाहिँ भाकल राखेका हुन्छन्, नवमीको दिन चाहिँ नि मेला लागिन्छ।
नवमीको दिन कुन महिना?
दसैँ, ठुलो दसैँ नवमी
ठुलो दसैँको नवमीमा ठुलो मेला लाग्छ यहाँ।
ठुलो भन्नुलाई आफ्नो आफ्नो भाकल ल्याउँछन्, पूजाआजा गरिदिने, त्यही हो।
हुन्छ, त्यसो भए यहाँ महिलाहरू अझै पनि प्रवेश निषेध नै छ है?
अहिलेसम्म आएको छैन।
ओके, हुन्छ, यहाँको समयको लागि हामीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।